सम्पन्न शहीद स्मारक बी डिभिजन लिग फुटबलमा प्लानिङ बोइज फुटबल क्लबबाट फुटबल खेल्दै क्लबलाई ए डिभिजनमा पुर्याउन सफल खेलाडी कटारी 3 का प्रताप राई गृहनगरमा सम्मानित भएका छन्। क्लबलाई ए डिभिजनमा पुर्याउन महत्त्वपूर्ण योगदान दिनुभएका राईलाई अल फुटबल एसोसिएसन नेपाल एन्फाले 1 लाख नगदसहित मोस्ट भ्यालुएबल खेलाडी घोषणा गरेको थियो। क्लबको अपराजित यात्रासहित बी डिभिजनको च्याम्पियन बनेर ए डिभिजनमा बढुवा हुँदा राई 3 पटक म्यान अफ the match समेत बनेका थिए। कटारीबाट फुटबलको यात्रा सुरु गर्दै ए डिभिजनसम्म पुग्न सफल भएका राईलाई गृहनगर कटारीमा नगर खेलकुद विकास समिति, कटारी फुटबल क्लब, कटारी भेट्रान्सले संयुक्त रूपमा आज बिहान समितिको कार्यालयमा सम्मान गरेको हो। राईलाई सम्मान पत्रसहित सम्मान गर्दै समितिका अध्यक्ष दीपक राईले कटारीको नाम चिनाउन सफल भएकोमा बधाई दिँदै आगामी दिनमा राष्ट्रिय टिमबाट खेल्ने गरी तयारी गर्न सुझाव दिनुभयो। आगामी दिनमा फुटबलमै भविष्य खोज्नका लागि पनि खेलाडीले अहिले नै सोचेर प्रशिक्षक रेफ्री सम्बन्धी पनि ज्ञान लिइराख्नुपर्ने अध्यक्ष राईको भनाइ थियो।
आज हुन गइरहेको यो सम्मान कार्यक्रममा मलाई यहाँ उपस्थित गराएर बोल्न दिनुभएकोमा भेटरान्स टिमलाई धन्यवाद दिन चाहन्छु र हाम्रो कटारीका हाम्रो यस प्रतिभावान खेलाडी हाम्रो प्रताप राईलाई विशेष गरी म धन्यवाद, शुभकामना तथा धन्यवाद दिन चाहन्छु, किनकि उहाँले चाहिँ विशेष गरेर हाम्रो कटारीलाई चिनाउनु भएको छ, त्यसैले उहाँलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा उहाँले चाहिँ यस कटारीलाई अझ माथिसम्म पुर्याउनुहुन्छ, चिनाउनुहुन्छ र उहाँको जीवन पनि ए डिभिजनमा खेलेर अथवा नेसनल टिमसम्म पुगोस् भन्ने मेरो कामना छ र उहाँले कटारीलाई चाहिँ फुटबलमय बनाउनुहुन्छ भन्ने मैले आशा राखेको छु।
त्यसैगरी कटारी भेट्रान्सको तर्फबाट शुभकामना मन्तव्य राख्दै रोहित लामाले फुटबलमा राईको क्षमता तारिफयोग्य रहेको बताउनुभयो।
कौशल, एउटा सिप, खेल्न सक्ने क्षमता राखेर आफूलाई पनि र आफ्नो एउटा सिङ्गो टिमलाई बी डिभिजनबाट एमा पनि चढाउन सफल हुनुभयो। त्यो निकै नै तारिफयोग्य छ।
प्रतापले प्लानिङ बोइजमा 2 वर्ष अघिदेखि खेल्दै आएका थिए। क्लब सी डिभिजन हुँदादेखि क्लबमा आबद्ध भएका राईले डिभिजन हुँदै एसम्म ल्याइ पुर्याउने क्रममा फुटबलमा क्षमता र अनुशासन समेत देखाउँदै आएका थिए।